अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 23 गते बिहिबारको लागि पञ्चाङ्ग, राशिफल अनि सँगसँगै अन्य धेरै जानकारीहरू राख्छौं। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् र आज के के कुरामा विशेष सावधान रहने, के के कुरामा अगाडि बढ्ने, कुन समय सबभन्दा राम्रो समय हो, सावधान रहनुपर्ने विशेष खराब समय कुन हो, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ र सँगसँगै आज विशेष पर्व परेको छ प्रदोष व्रतका बारेमा जानकारी गराउँछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। विक्रम सम्वत 2076 साल माघ महिनाको 23 गते बिहिबारको दिनमा ईस्वी सन् 2020 फेब्रुअरी महिनाको 6 तारिक पर्दैछ। परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल सम्वत 1140 सिल्लाथ्व, माघ शुक्ल पक्षको द्वादशी तिथि पर्दैछ। नक्षत्रमा आर्द्रा नक्षत्र, योगमा विष्कुम्भ योग परेको छ भने करणमा वालव करण र सँगसँगै आनन्दादि योगमा काण योग परेको छ। चन्द्रमा मिथुन राशिमा। यस अर्थमा संसारमा बच्चा जहाँ जन्मे पनि मिथुन राशिकै रहनेछन्, मात्र स्थान र समयका अन्तरले गर्दा अलग अलग नाम आए पनि राशि मिथुन नै हुनेछ संसारमा जहाँ जन्मे पनि। र अब हामी सुरुवात गर्छौँ आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 23 गते बिहिबारको दिनमा जन्मिएको बच्चाको फल कस्तो हुन्छ भनेर हामीले बनाउने चिनामा यस किसिमको तिथि, बार, दशा, अन्तर्दशा प्रष्ट रूपमा आफैले घरैमा हेरेर थाहा पाउने किसिमको चिना बनाउँछौँ। यस किसिमको चिना हुन्छ भने आज जस्तै तपाईँको बार, महिना कहिले जन्मिनु भएको छ त्योसँग चेक गरेर कस्तो फल हुन्छ चेक गर्न सक्छौँ। जस्तो आज जन्मिने बच्चा आर्द्रा नक्षत्रमा जन्मन्छन् भने आर्द्रा नक्षत्रमा जन्मिएको बच्चाको लागि कृतघ्न गवितो हीनो नर पापरत सठ आर्द्रा नक्षत्र सम्भूतो धन धान्य विवर्जित यसरी बताउँछ शास्त्रले। आर्द्रा नक्षत्रमा उत्पन्न जातक कृतघ्न हुन्छ, क्रोधी हुन्छ, पाप कर्ममा प्रवृत्त हुने हुन्छ, दुष्ट स्वभाववाला हुन्छ र धन सम्पत्तिले रहित हुन्छ, यसरी बताइएको छ। सँगसँगै अन्य फलहरू यसरी हेर्न सकिन्छ, कस्तो फल रहेछ, राम्रो कति नराम्रो कति, गुणको जागृति, दोषको व्यवस्थापनका लागि तपाईँले हरेक वर्षको जन्मोत्सव पारेर यसरी ग्रह वर्ण पूजा विधि लगाउन सक्नुहुन्छ, ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुहुन्छ, ताकि आउने दिनहरू राम्रा हुन् भनेर कामना गर्न सक्नुहुन्छ। अष्ट चिरञ्जीवीको पूजा सहित यसरी पूजा लाउन सक्नुहुन्छ जन्मोत्सवको तिथिमा। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आज प्रदोष व्रत, भीष्म द्वादशी, वटुमाघ यात्रा र सन्याडुली विशेष पर्व परेका छन् भने प्रदोष व्रतका बारेमा केही चर्चा गर्छौँ। हिन्दू धर्म अनुसार प्रदोष व्रत कलियुगमा अति नै मङ्गलकारी, शिव कृपा पाउन गरिने सरल प्रभावकारी व्रत भनेर मानिन्छ भने हरेक त्रयोदशी तिथिको सायंकाललाई प्रदोष काल भनिन्छ भने के मान्यता छ भने प्रदोषको समयमा महादेव चाहिँ कैलाश पर्वतको रजत भवनमा यो समयमा नृत्य गर्नुहुन्छ अरे, अनि देवताहरू उहाँको गुणगान गाउँछन् अरे। आफ्नो कल्याण चाहने जो कोहीले यो व्रत बस्न सकिनेछ भनेर बताइएको छ भने प्रदोष व्रत लिनाले हरेक प्रकारका दोषहरू जान्छन्, शास्त्रहरूमा यसरी बताइएको छ। र सप्ताहको सातै दिनको प्रदोष व्रतको अलग अलग विशेषता महत्व रहेको छ भने बिहिबार पर्ने प्रदोष व्रत चाहिँ शत्रु नाश हुनेछन् भनेर यसरी शास्त्रले बताएको छ। सँगसँगै सूर्यास्तपछि र अँध्यारो हुनुभन्दा अघिको समय प्रदोषकाल मानिन्छ। यो व्रतमा देवाधिदेव महादेवको पूजा गरिन्छ भने यो व्रत चाहिँ व्रत लिनेले बिहान स्नान गरेर भगवान शिवको बेलपत्र, तीर्थजल, अक्षता, धूप, दीप आदि सहित पूजा गरेर फेरि सायंकालमा पुनः स्नान गरेर बिहानकै तरिकाले शिव पूजाको गर्नुपर्छ भनेर यसरी विधि बताइएको छ। यो कुराकानी राख्यौँ प्रदोष व्रतको बारेमा र अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ।
वृष राशि,
वृष राशिका लागि भने पढाइमा राम्रै प्रगति हुनेछ। स्वास्थ्यमा कमजोरी र परिश्रम धेरै गर्नुपर्ने समय छ, तापनि काममा सफलता मिल्नेछ। भाग्योन्नतिको समय आएको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विभिन्न अवसर पाइने समय छ, तर सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पितृधन समेत लाभ हुने राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्।
तुला राशि,
तुला राशिका लागि भने सहयोगी वा हितैषी जनले तपाईँको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। अलि दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनका लागि लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ।
मकर राशि,
मकर राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रयास गर्दा रोकिएका काम बन्नेछन्। नयाँ काम पाउने योग छ। केही मात्रामा खर्च बढ्नेछ। आलस्य जाग्नेछ र काममा लगानीको समय राम्रो रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछन् र विशेष लाभ उठाउन सकिने किसिमको राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:52 देखि 12:52 सम्म रहन्छ। यो समय राम्रो समय हो र सँगसँगै सावधान हुनुपर्ने समय राहु काल चाहिँ दिउँसो 1:39 देखि दिउँसो 3:01 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला र सँगसँगै विशेष यात्रामा निस्किँदा वा गर्भवती महिलाले दही, खीर, गुड वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यसरी बताउँछ भने विशेष यात्रा, ठुलो यात्रा, नयाँ काम, जोखिम मोल्ने काम छ भने पश्चिम वा दक्षिण दिशाबाट सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। केही बेर पश्चिम जानु वा केही बेर दक्षिण जानु अनि मात्र तपाईँको यात्राको गन्तव्यपट्टि जानुभयो भने राम्रो हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ विद्या अध्ययन गर्न, नयाँ विद्याहरू सिक्नका लागि, नयाँ लुगा लगाउनका लागि, धार्मिक कार्य गर्नका लागि, यात्रा आरम्भ गर्नका लागि, औषधिहरू बनाउनका लागि, गरगहनाहरू लगाउनका लागि र लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने कुराहरू, बोट बिरुवा रोप्ने कुराहरू, पितृकार्य, विवाहसँग सम्बन्धित कुरा चलाउनका लागि, सवारी साधन मर्मत गर्नका लागि, बाटोहरू बनाउन, पौष्टिक काम गर्न, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ आजको लागि। यी कुराहरू सामान्यतया सबैका लागि जुरेको साइत हो, तर विशेष काम तपाईँ आज मात्र गर्न खोज्दै हुनुहुन्छ वा त्यसमा केही नयाँ ढङ्गमा गर्न खोज्दै हुनुहुन्छ भने त्यो तपाईँका लागि व्यक्तिगत रूपमा साइत जुराउनै पर्ने हुन्छ। तपाईँकै नाममा साइत जुराएर अनि मात्र हेर्नुपर्ने हुन्छ। यसो हुँदाखेरि तपाईँले हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन सक्नुहुन्छ।
टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073, यो नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। हो, अब यसमा धेरै साथीहरूले फोन गर्नुभएको हुन्छ, त्यसमा हामी कोही बेला भ्याइरहेका हुँदैनौँ, कोही बेलामा आफ्ना काम गरिरहेका हुन्छौँ। त्यस अर्थमा तपाईँले पालो लिनुहोला, भर्सक एसएमएसमा कुराकानी गरिदिनु भयो भने राम्रो हुन्छ। सँगसँगै हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि जोडिएर काम गरिरहेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। त्यो वृद्धाश्रममा हामी हरेक महिनाको 1 गते उपस्थित हुन्छौँ र कुराकानी गर्ने गरेका छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।